छ।
सुन्नु न।
हजुर।
तपाईँले दुईजना बडेमा बिहे गर्नुभएको अरे नि, हो कि होइन?
ए अँ, थियो।
दुईजना गर्नुभयो?
अँ।
अनि रिसाउनु भएन पहिले सुरुमा ल्याएको बडेमा दोस्रोचोटि अर्को ल्याउनु?
Hello guys, welcome back to my new video. I hope तपाईँहरू आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। एकदमै चिसो धेरै छ, अब के गर्नु, यस्तै हो चिसो सिजन होइन, ठिकै छ। अनि आज चाहिँ एकदम म चाहिँ होइन बाख्रा चराउनलाई भनेर घरदेखि बाख्रा साख्रा लिएर निस्किसकेको छु। अनि
भन्नु न।
बुढीलाई देखाएर उ गर अरे कि फेरि अब भरे त फ्याँकिदियो अरे पर बुढी।
मोबाइलै फ्यालिदियो अरे? ए।
रिसाकी नि। त्यस्तो हेर्ने हो भनेर।
जे होस् बढी बा, अनि जाडो अहिले कस्तो भयो? टोपी त गमक्क परेको लाउनु भएछ। जाडो निकै छ अहिले?
ए अँ, ठिक छ, ठिक छ।
एकदम ठिक छ?
अँ।
ल ठिक छ।
ल ल।
अनि पहिलेको जमाना राम्रो कि अहिलेको जमाना राम्रो त?
होइन, भारी बोक्नु साह्रै नपर्दा त अहिलेको जमाना राम्रो नि।
पहिलेको भन्दा अहिलेको राम्रो?
पहिलेको भन्दा त नि।
हजुर।
अहिले त पहिलेको र अहिलेको त 95 गुणाको तलमाथि पर्छ, 95 गुणा सन्चो छ।
त्यस्तो आनन्द छ जे होस् अहिले।
त्यस्तो आनन्द छ।
ओहो।
मेरो लागि चाहिँ।
हो, सबैको लागि त्यस्तै होला नि।
बुढोहरूको लागि सबैको त्यस्तै हो। अहिले केटाहरू मान्दैनन् त्यो।
अलि छिटो जन्मेछु जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ नै, लाग्न त लागेर भगवान्को तत्त्व त्यो कसैले गरेर हुँदैन के।
हुँदैन, हुँदैन। अनि बडीबाले कति वर्षको उमेरमा बिहे गर्नुभएको अरे? पहिला पहिला त छिटो बिहे गर्थ्यो अरे।
17 वर्षमा, 17 वर्षमा।
17 वर्षमा?
छिपेरै गरेको हाम्रो।
ए, पहिले त अनि 9-10 वर्षमा बिहे गर्थ्यो अरे।
दाजुको 13 वर्षमा।
पहिले त 9-10 वर्षमा बिहे गरिदिन्थ्यो अरे नि त।
होइन, दिदीहरूको चाहिँ गरेको।
ए, त्यस्तो रहेछ जे होस्।
सुहाउने ढाक्रे भनेपछि उसको बरु गु अलि राम्रो मान्थे, मान्छे मान्दैन थियो राम्रो।
ए, पहिले धरान जानुहुन्थ्यो है नुन बोक्नलाई?
आइ, कति हो कति।
धरान गएर नुन ल्याउनु भयो है?
तिनचोटि ल्याउनु पर्थ्यो।
तिनचोटि ल्याउनु भयो?
वर्षको।
वर्षमा तिनचोटि? हिँडेर?
हिँडेर नै।
आमामा।
8 दिन लाग्छ नि, ए 7 दिन, 7 दिनमा आइन्छ जान
पुगेर आउनलाई 7 दिन?
लिएर आउनलाई।
ए।
9, 9, 10, 9 पाथी नुन र ठुलो चौथाइ भनौँ।
हजुर।
एक चौथाइ तेल।
कति बोरा ल्याउनु, एकचोटिमा कति बोरा ल्याउनुहुन्थ्यो? पहिलेकाल त भारी धेरै धेरै बोक्थ्यो अरे नि।
होइन, सकिँदैन थियो। बोरा होइन, 12-15 पाथीका बोरा हुन्थे।
15 पाथी नुन चाहिँ ल्याउनुहुन्थ्यो?
ल्याइँदैन थियो, 9 पाथी।
9 पाथी चाहिँ ल्याउनुहुन्थ्यो।
राम्रो छ।
सुन्नु न।
हजुर।
तपाईँले दुईजना बडेमा बिहे गर्नुभएको अरे नि, हो कि होइन?
ए अँ, थियो।
दुईजना गर्नुभयो?
अँ।
अनि रिसाउनु भएन पहिले सुरुमा ल्याएको बडेमा दोस्रोचोटि अर्को ल्याउँदा?
रिसाउँदा पनि रिसाएन, अहिले जस्तो अलिक अलिक थिएन नि त उतिखेर।
उहिले थिएन?
उतिखेर अब रिसाए पनि उजुर गर्ने ठाउँ थिएन।
थिएन?
उजुर गर्ने ठाउँ थिएन।
जे होस्, पहिले जति ल्याए नि हुने रहेछ।
कुरो त्यसो हो। ल्याएको दिन भेट्यो भने चाहिँ कुटाकुट गर्थे।
त्यस्तो चाहिँ हुन्थ्यो?
हाम्रा दुलैले चाहिँ गु खुवाएको हो सीतालाई।
हो र?
हो।
ए।
लप्र्याइदिएको नि मुखमा।
ओहो।
अनि
अनि जे होस्, अझै बिहे गर्ने मन थियो होला तपाईँको?
त्योभन्दा पछि? ए, थिएन त्यो।
दुईटा भन्दा चाहिँ थिएन?
थिएन।
दुईटा चाहिँ आँटाले नै गरिदिनु भयो?
होइन, त्यो भनेको के के कोले गर्दा त्यस्तै भयो। त्यो गरिहाल्ने कुरो थिएन।
थिएन।
र पनि अब गरियो।
परिस्थितिले दुई
परिस्थिति त्यस्तो पर्यो क्या।
ए जे होस् जे होस् दुईटा गरिदिनु भयो।
होइन, पहिले
अहिलेका केटाहरूले एउटै बिहे गर्न सक्दैनन्, बढीबाले जे होस् दुईटा त गर्नुभयो त अनि।
जति पनि गर्थे उहिले गर्न पाइहाल्थे।
त्यस्तो हुन्थ्यो है।
अनि तँलाई थन्क्याउँछु नि त भइगयो।
पहिले त अनि भइहाल्यो। जे होस् पहिले त कतै बिहे हुँदी हात समाएर ल्याउन नि पाइन्थ्यो अरे नि तान्दै,
होइन, धेरै जसो लिम्बूका मात्रै हो, हाम्रो त त्यति साह्रो होइन, तर घिस्याउने चलन थियो।
घिस्याउने चाहिँ चलन थियो,
घिस्याएर ल्याउँदा पनि उजुर लाग्दैन थियो,
लाग्दैन थियो। अहिले त
पक्राउन सक्दैन थिए केटालाई,
हात समायो भने पनि मार्छ नि त।
मार्न बेर लाउँदैन।
अहिले त गाह्रो छ।
ए यहाँ आइपुगे माथि
यहाँ चर्दैछ नि, यहाँनिर आइपुगे अहिले बाख्रा सबै।
हो र?
पाठा पनि आए, सबै आए।
खै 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 यिनीहरूको
हाम्रो तेह्रथुम म्याङलुङ बजारमा चाहिँ कतिवटा घर थियो तपाईँले सुरुमा पहिलोचोटि जाँदा?
होइन हौ, बजारै थियो हौ, तेह्रथुममा त बजारै थियो।
तेह्रथुम बजार चाहिँ ठुलो बजार नै थियो।
म थाहा पाउँदा नि बजारै थियो, तर ठाडो बजार भन्थे, ठाडो मात्रै लाइन बजार थियो।
हजुर। तपाईँ कति सालको मान्छे हो?
म एक साल पुस, एक साल पुसको।
एक सालको मान्छे भनेपछि अहिले ठ्याक्कै 81 वर्ष पुग्नु भएछ।
81 वर्ष।
81 वर्ष पुग्नु भयो। अहिले पनि तपाईँ त तन्दुरुस्त स्वस्थ हुनुहुन्छ।
ठिकै छ। उकालो हिँड्न सकिँदैन, ओह्रालो र तेर्सो हिँड्न सकिन्छ, त्यस्तै छ।
सकिन्छ, त्यस्तै छ। लसुने बसन्तपुर बजार हुँदै घर थिएनन् होला तपाईँले थाहा पाउँदा?
ए के को हुनु, है च्यानघारी पो त त्यो त।
घरै थिएनन्, च्यानगारी। अहिले पुरै सहर बजार भइसक्यो है।
ओ तेह्रथुमको बस पार च्यानघारी हो।
अनि हेर्दा हेर्दै कति छिटो विकास भइसक्यो त।
अनि अब अहिले च्यानघारी त्यस्तो छ, यहाँ र एउटा च्यानले गर्दा बाटो बिग्रियो पुरपार।
त्यो त ठिकै हो। भनेपछि बसन्तपुर लसुनेमा तपाईँले थाहा पाउँदा घरै थिएन?
घरै थिएन।
घरै थिएनन्। अहिले
बसन्तपुरमा दोवटा के अरे बस्ने पार्टी थिए, ठुल्ठुला पार्टी, पुराना पुराना मान्छेहरूले मूल बाटोमा बनाएको, बासा बस्ने बनाइदिएको,
पार्टी मात्र, बासा बस्ने त्यो हिँड्दाखेरि।
पार्टी बनाइदिएको।